प्रार्थनाको रिक्वेस्ट।
सबैजनालाई पास्टर बाहरूलाई जय मसीह। एकमुष्ट। मेरो नाम चाहिँ सुकमाया हो। एकदम मलाई प्रार्थनाको खाँचो छ र पास्टर बाले प्रार्थना गरिदिनु हो। र मेरो छोरीको नाम एलिसा हो। मेरो छोरीको चाहिँ एकदमै बोली भकभकिन्छ र बोल्नलाई एकदम गाह्रो छ नानीलाई। र एलिसाको लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु। र सबैजनालाई एकमुष्ट पास्टर बाहरूलाई यसो नाममा जय मसीह भन्न चाहन्छु।
येशूको नाउँमा म आज्ञा गर्दछु, नाश र येशूको नाउँमा आउट आउँदैछ। येशूको नाउँमा, येशूको नाउँमा छुनुहोस्, टच येशूको नाउँमा। दुवैजनाले लगाउनुहोस् बाल रसाले, बाल रसाले तपाईँले दुवैजनाले त्यो तेल लगाउने, प्रार्थना गर्ने, धन्यवाद दिने कि म निको भएँ भनेर।
आमेन। सर्वप्रथम म प्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु र सबैजनालाई जतिजनाले हेर्नुभएको छ तपाईँहरू सबैजनालाई हामी सबैबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। र विशेष गरिकन आज हामी यहाँनिर किन उपस्थित भएका छौँ भने जो आदरणीय मेरो छामा हुनुहुन्छ अनि जो हाम्रो नानी मेरो बहिनी हुनुहुन्छ उहाँ है, मेरो बहिनी एलिसा हुनुहुन्छ। र मैले उहाँहरूको एउटा केही कुराहरू ल्याउनको लागि मैले यहाँ आएको छु है। र उहाँ चाहिँ मेरो एउटा मेरो मण्डलीको छ्यामा हुनुहुन्छ। र त्यो भएको कारणले गर्दा जो आज हामीले जुम तर्फबाट पाएका आशिषहरू के हो भनेर चाहिँ आज हामी भन्न चाहन्छौँ। छ्यामा, तपाईँको परिचय दिनुहोस् त।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुकमाया हो।
सुकमा हजुर।
म चाहिँ क्यानाडामा बस्छु, लन्डन सिटीमा।
हजुर हजुर
मेरो चाहिँ समस्या नानीको थियो। नानीको एकदमै बोली भकभकिने, धेरै अगाडिदेखि त्यस्तो भएको थियो, 2-4 वर्ष भएको थियो। मैले हस्पिटलमा देखाएँ, डक्टरलाई देखाएँ र पनि भएको थिएन, ठिक भएको थिएन।
हजुर
नानी एकदम भकभकेर, धेरै भकभकेर बोल्थे। अनि मलाई लाग्थ्यो कि मेरो नानी बा यतिकै पो हुने हो कि भन्ने लाग्थ्यो।
हजुर
तर जे होस्, हामी जुममा बसेको थियौँ। त्यो जुमबाट चाहिँ चङ्गाइको पास्टर आउनुभएको रहेछ।
हजुर।
त्यहाँ चङ्गाइको
तपाईँको पास्टरको नाम के थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
उहाँको नाम चाहिँ अब तपाईँलाई थाहा रहन्छ, तर उहाँको नाम चाहिँ दर्शन हो है, इभेन्जलिस्ट दर्शन हुनुहुन्छ।
दर्शन। हजुर
र उहाँलाई चाहिँ मैले बोलाएका थिएँ है।
हजुर।
अनि के के भयो त एलिसालाई त्यहाँबाट, अनि के कस्तो हुँदैछ अहिले, कस्तो के छ त एलिसाको?
एलिसालाई हामी त्यो जुममा बसेका थियौँ। जुमबाट मैले प्रार्थनाको विषय मैले राखेको थिएँ मेरो छोरीकोबाट।
हजुर।
मेरो छोरीलाई बोली भकभकिन्छ भनेर मैले भनेँ।
उसले बोल्दा चाहिँ कसरी चाहिँ कुन तरिकाले चाहिँ बोल्थ्यो यसो?
बोल्दाखेरि अब एउटा कुरालाई भनौँ, उसले लाग्थ्यो, निकै बेर लाग्थ्यो, ऊ भकभकिन्थ्यो, बक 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 गर्दै बोल्थे, अनि त्यस्तो गर्थे।
हजुर।
अहिले अनि त्यहाँदेखि त्यसरी मैले विषय राख्दाखेरि उहाँ पास्टरले चाहिँ प्रार्थना गरिदिनु भयो। जे होस्, मेरो नानीले चङ्गाइ पाएको छ। मेरो नानी अहिले एकदमै राम्रो बोल्ने भएकी छ र मलाई धेरैभन्दा धेरै खुसी लागेको छ।
आमेन आमेन। हजुर हजुर
पास्टरज्यूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन्छु र परमेश्वर पितालाई पनि म धेरै धन्यवाद दिन्छु, किनभने मेरो जीवनमा यति नयाँ कुरो मैले पाएँ, मलाई यही ठुलो लागेको छ।
हजुर हजुर
किनभने मेरो नानीको बोली सधैँ पो यस्तो हुन्छ कि भन्ने मलाई लागेको थियो, तर जे होस् राम्रो भइदियो र म यसमा एकदमै खुसी छु।
हजुर हजुर
मेरो छोरै हो, मेरो पास्टर बाबु पनि छोरा पनि, र म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद। अनि एलिसा, तिमी अहिले कसरी कस्तो बोल्न तिमीलाई कस्तो हुन्छ अहिले, जस्तो बोल्नको लागि एकदम राम्रो छ कि? How do you feel to talking?
राम्रो।
राम्रो, धेरै राम्रो बोल्छौ। अब पहिलेको जस्तो तिमीलाई कस्तो हुन्छ? तिमीलाई पहिलेको जस्तो बोल्ने ओर्ने होइन, जता अलिकति अकमकेर बोल्छौ कि अहिले एकदम राम्रो बोल्छौ?
एकदम राम्रो।
एकदम राम्रो बोल्छौ। भनेपछि तिमी यसो पहिलेको जस्तो भगवा गरेर त बोल्दैनौ अहिले? स्कुलमा कति राम्रो बोल्छौ? स्कुलमा कतिको राम्रो बोल्छौ?
राम्रो।
English, you can talk the English, no, not a problem. I just talk the English for with you. You can talk the English. English भन्दा पनि हुन्छ। हँ? उता स्कुलमा कस्तो हुन्छ तिमीलाई अहिले टिचरसँग बोल्ने ओर्ने कस्तो हुन्छ?
राम्रो।
हँ?
कसरी बोल्छस्?
कसरी बोल्छौ?
टिचरसँग भकभकेर
बकबकेर बोल्दिनँ।
पर्फेक्ट बोल्छ?
अँ।
पर्फेक्टली बोल्छ अरे है मेरो बहिनीले है, पर्फेक्ट बोल्छ भनेर भन्ने छ अहिले होइन। अनि पहिला प्रार्थना गरिकन एकदम राम्रो हुन थाल्यो अहिले।
अँ।
प्रार्थना गरिकन एकदम राम्रो हुन थाल्यो र एकदम प्रार्थना गरिकन धेरै भन्दा धेरै राम्रो भएको छ भनेर चाहिँ अब मेरो बहिनी अनि जो आदरणीय मेरो छ्यामा हुनुहुन्छ है, उहाँले जो गवाईहरू दिनुहुँदैछ नानी एलिसाको बारेमा हो, मलाई पनि थाहा छ किनभने म मेरै मण्डलीमा उहाँहरू आउनुहुन्छ र मैले एउटा के भनेदेखि परमप्रभु परमेश्वरले मेरो हृदय एउटा खोलिदिनु भएर त्यो भएको कारणले गर्दाखेरि एउटा मैले जुम खोलेँ।
धेरै राम्रो भएको
जुममा चाहिँ आज मेरो बहिनीले पनि चङ्गाइ पाउन सकेको छ है। र तपाईँहरू पनि कतिजना हुनुहुन्छ यस्तो बिरामीहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि आउनुहोला र तपाईँहरूले पनि आशिष थाप्नुहोला भन्दै हामी सबैजनाबाट म यो भन्न चाहन्छु र सबैजनालाई हाम्रोबाट सबैले जय मसीह भन्न चाहन्छु। जय मसीह। Okay, God bless you. Bye bye.